परामर्श भएको छ र अहिले त्यो छलफल चाहिँ अत्यन्त सकारात्मक ढङ्गले अगाडि बढेको छ। तपाईहरुलाई म निवेदन के गर्न चाहन्छु भने राजनीतिले नै सम्बन्धहरूलाई टुङ्गो गर्छ, सम्बन्धले राजनीतिलाई टुङ्गो गर्दै। त्यसो हुनाले आज जब राजनीतिक मुद्दाहरूमा दृष्टिकोणमा समानता हुने एउटा परिस्थिति निर्माण भइसकेपछि राजनीतिले नै सम्बन्धलाई सुदृढ बनाएर लिएर जान्छ भने चाहिँ आज खुलेर पार्टीको आन्तरिक जीवन, पार्टीको विधान महाधिवेशन, त्यसको तयारीका सन्दर्भमा र अहिलेको राष्ट्रिय राजनीतिका विकसित घटनाक्रमहरूको बारेमा दुवै नेताहरूको बीचमा खुलेर एकले अर्कालाई लागेका कुराहरू उहाँले राख्नु भएको छ र अब कुनै पनि हालतमा एकले अर्कालाई विभाजन गरेर अगाडि जान सक्ने परिस्थिति बन्दैन र हामी जे गर्छौँ सहमतिबाट र छलफलबाट चाहिँ टुङ्ग्याउँछौँ भनेर भन्नुभएको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
निषेध भनेको राजनीतिमा छँदै छैन। आपसी हामीले हिजो पनि के भनेका छौँ भने उच्च तहको फोरमबाट पहिले नेताहरूको संवाद हुनेछ। अहिले त्यो पार्टी सदस्यताको विवाद पनि विधानको धारा 8 र 9 भएर विभाजित भएको हो, त्यसैले त्यो बीचमा गइरहेछ भनेर भने हौँ हामीले। तर राजनीतिक तहमा उच्च तहमा छलफल भइसकेपछि त्योभन्दा ठुलो फोरमबाट सहमतिका साथ हामीले निर्णय गर्छौँ भनेर भने हौँ। त्यसैले आज नेताहरूको बीचमा जुन खालको सौहार्दपूर्ण ढङ्गले छलफल भयो त्यो अत्यन्त सकारात्मक दिशातर्फ अगाडि बढेको छ र यसले एउटा निकास दिन्छ र अब कसैले पनि उहाँहरूलाई चाहिँ एकले अर्कोलाई अलग गरेर चाहिँ अगाडि बढ्ने स्थिति छैन भनेर उहाँहरूले के अरे भन्नुभएको छ। हामी जे गर्छौँ सहमतिबाट गर्छौँ र पार्टीको उच्च फोरमबाट एउटा निष्कर्ष निकालेर अगाडि बढ्छौँ भनेर उहाँहरू सहमत भइसकेपछि अब हामीले धेरै टाउको दुखाउनु पर्छ। अहिले तपाईँ त्यति सानो कुरामा नजानुहोस्, अहिले मैले भनेको गम्भीर कुरामा तपाईँको ध्यान आकर्षण। राजनीतिले नै, राजनीतिक निष्कर्षले नै सम्बन्धहरूलाई परिभाषित गर्छ भनिसकेपछि टुङ्गो लागेन। राजनीतिक निष्कर्षमा हामी नजिक छौँ, हामीले एक अर्काको बीचमा खुलेर कुरा भएका छन्, हामी यसलाई सहमति र एकताको साथ टुङ्ग्याउँछौँ र यसमा हाम्रो पूर्ण विश्वास छ भन्ने कुरा उहाँहरूले व्यक्त गरिसकेपछि यो विषय टुङ्ग्यो आजको लागि। अब भोलि हामी केन्द्रीय कमिटीको बैठकमा
पूर्व राष्ट्रपतिज्यू अब राजनीतिमा आउनुहुन्छ भने
होइन, उहाँले आउँछु त भनेकै छ नि, उहाँले आउँछु भन्ने कुरा भनिसक्नु भएको छ, मैले भनिसकेँ। मैले त्यसको विषयमा भोलि हामी केन्द्रीय कमिटीमा त्यसमा छलफल गर्छौँ। जब राजनीतिक एजेन्डामा उठेका मुद्दाहरूमा हामी एक ठाउँमा आउँछौँ भनेपछि सम्बन्ध सुदृढ र एकताबद्ध भएर अगाडि जान्छ भन्ने कुरा नेताहरूको बीचमा भएको सहमतिको कुरा भोलि उहाँहरूले केन्द्रीय कमिटीमा राख्नुहुन्छ अध्यक्षले, त्यसमा हामी के अरे छलफल गर्छौँ र एउटा उहाँहरूले विश्वास के दिलाउनु भएको छ भने हाम्रा बीचमा यी तपसिलका मुद्दाहरूमा जो तपाईँहरूले अहिले अल्झिरहनु भएको छ, तपसिलका मुद्दाहरूमा हामी
तपाईँहरूले अल्झाउनु भएको हो कि फेरि तपाईँहरूका अभिव्यक्तिले भयो हो यो।
सुन्नु न, होइन अभिव्यक्ति एकदम ठिक, जुन दिन जे निर्णय हुन्छ जे निष्कर्ष निकाल्छ त्यही आउँछ निर्णय, हामीले आफ्नो कुरा भनेर हिँड्दैन।
त्यही त, त्यही हामीले नै हाम्रो कुरो भन्दैनौँ कि त्यही कुरो आउने हो।
त्यसो हुनाले हामीका बीचमा आपसी जुन खालको छलफलले हामीलाई नजिकतामा पुर्याएको छ, हामी निष्कर्षको सँगै छौँ, सहमतिबाट अगाडि बढ्छौँ भनेपछि भोलि हामी केन्द्रीय कमिटीको बैठकमा ती कुराहरू कुनै न कुनै रूपमा त्यहाँ प्रकट हुन्छन् र बाँकी चाहिँ भोलि केन्द्रीय कमिटीलाई।